नागरिकमा विश्वास सिर्जना गर्न र काम गरेर देखाउन भन्दै बनेको एमाले काङ्ग्रेस गठबन्धन सरकारकै मन्त्रीहरू गुमनाम जस्तै छन्। तीखो र छुच्चो बोलीका कारण प्रधानमन्त्री केपी शर्मा ओली चर्चामा आइरहे पनि मन्त्रीहरू के गर्दैछन् धेरैलाई थाहै छैन। कतिपय मन्त्रीहरूको त आम नागरिकलाई नाम समेत थाहा नहुँदा केही चिनिएकाहरू पनि कामले भन्दा बदनामकै कारण चर्चामा छन्। पछिल्लो समय खानेपानी मन्त्री प्रदीप यादवलाई धरान उपमहानगरपालिकाका प्रमुख हर्क साङपाङले चर्चामा ल्याइदिँदा ऊर्जा मन्त्रीलाई काण्ड छोप्न भ्याइ नभ्याइ छ। स्वार्थबाजी नै मन्त्रालयको नेतृत्व गर्न पाएका खड्का कहिले नेपाल विद्युत प्राधिकरणका प्रमुख कार्यकारी निर्देशक कुलमान घिसिङको विवाद त कहिले नेपाल स्काउटको जग्गा प्रकरण विवादमा जोडिँदै आएका छन्। उनी केही समय अगाडि विद्युत प्राधिकरणका प्रमुख कार्यकारी निर्देशक घिसिङलाई जसरी पनि हटाउने रणनीतिसहित प्रस्तुत भएका थिए। यही कारण धेरैको नजरमा परेका उनी पहिले नै आर्थिक सौदाबाजी गरी अरुण 445 मेगावाट र मुगु कर्णाली अर्धजलाशययुक्त आयोजना 1902 मेगावाटको 51% सेयर बिक्रीको सूचना निकाल्न लगाएको आरोप खेपिरहेका छन्। पछिल्लो समय जगदुल्ला जलविद्युत आयोजना 106 मेगावाटको ठेक्का निश्चित कम्पनीलाई दिलाउनका लागि आवेदन दिएका अन्य कम्पनीलाई ठेक्का दाबी छाड्न कार्यकक्षमै खड्काले चेक बाँडेको सूचना बाहिरिएको थियो। यता केही काम गरेको जस्तो देखिए पनि स्वास्थ्य मन्त्री प्रदीप पौडेलले न त अस्पतालहरूमा देखिने लाइन व्यवस्थित गर्न सकेका छन्, न त शल्यक्रिया गर्न वर्षौं कुर्नुपर्ने बिरामीको बाध्यता नै अन्त्य भएको छ। बरु नीतिगत व्यवस्थामा लागेका कारण तत्काल काम नदेखिएको बहानाको फाइदा उठाइरहेका उनी अहिले अभिनेत्री मनिषा कोइराला देखाएर विज्ञापन गर्नुपर्ने बाध्यतामा देखिन्छन्। यही अवस्था अर्थमन्त्रीको समेत छ। देशको अर्थतन्त्रमा कायापलट गर्ने उद्घोषसहित अर्थमा आएका र केही समय उछाल आएको सेयर देखाएर नागरिकलाई दिग्भ्रमित पारेका उनको मन्त्रालयले पनि आशातीत काम देखाउन सकेको छैन।
किनभने बहुमतको सरकारले पनि सरकार चलाउन सकेन, त्यो मन्त्रीहरूले काम गर्न सकेन भने अब कसले गर्छ?
बलियो बहुमतको।
अब कसले गर्छ त? त्यसैले त्यो बहुमतको सरकारसँग जनताले आशा गर्छ, आशा चाहिँ महत्वाकांक्षा राख्छ, महत्वाकांक्षा राख्छ, आशा राख्छ। अनि उहाँहरूले आशा राख्दा मैले भनिनँ अघि, दुधकोसीमा दुध बग्ने आशा गर्छ, सुनकोसीमा सुन बग्ने आशा गर्छ, तर दुधकोसीमा दुध पनि बगेन, सुनकोसीमा सुन पनि बगेन भने अनि निराश हुन्छ, उसले विकल्प खोज्न थाल्छ।
वर्तमान सरकारमा सबैभन्दा प्रश्नमा त गृहमन्त्री नै छन्। आफ्नालाई काण्डमा जोगाउने र विपक्षीलाई डन्डा चलाउने धेरै काम उनले देखिने गरिने गरेका छन्। आशिका तामाङ प्रकरणदेखि रवि लामिछाने पक्राउको विषय होस् या पाथिभरा केबल कार विरुद्ध भएको आन्दोलनको सन्दर्भ, गृहमन्त्री असफल सिद्ध भइसकेको सुरक्षा क्षेत्रकै जानकारहरू बताउँछन्। यता प्रहरी अधिकारीको जिब्रो थुच्चु बनेर आफ्नो क्षमता देखाइसकेका सूचना तथा सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङको काम समेत सरकारको गल्ती ढाकछोप गर्नुभन्दा माथि पुग्न सकेको छैन। अहिले सामाजिक सञ्जाल सम्बन्धी विधेयक दर्ता गरेर सरकारले चाहेको के हो भन्ने प्रश्न पारिसकेका उनी विवादभन्दा माथि उठ्न सकेका छैनन्। केही चर्चामा परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवा रहँदा धेरै मन्त्रीको नाम त मन्त्री परिषदको सङ्ख्या पुर्याउन मात्र राखिएको जस्तो अवस्था छ। बनाउनु पर्ने धेरै कानुन बाँकी रहँदा शुक्रबारदेखि सुरु हुने संसदको हिउँदे अधिवेशनमा समेत विधेयक प्रस्तुत गर्न मन्त्रीहरूले सकिरहेका छैनन्। यसले समेत मन्त्रीहरूको अवस्था प्रश्न पार्दा सभामुख देवराज घिमिरेले नै सरकार योजनाबद्ध ढङ्गबाट चल्नुको सट्टा जे आइपर्छ त्यही गर्ने मानसिकतामा देखिएको आरोप नै लगाएका छन्। मन्त्रीले रिबन काट्नुलाई महत्त्व दिने कि कानुन निर्माणलाई भन्ने बुझ्नुपर्छ भन्दै कटाक्ष गरेका उनले मन्त्रीहरूको हालत प्रश्न पारिदिएका हुन्।
सरकारले कतिपय कुराको प्राथमिकता छुट्याउन नजानेको, सम्बन्धित विषयगत मन्त्रीले त्यसको महत्त्वलाई नबुझेको, यस्ता परिस्थितिहरू विगत भए भने अब पनि त्यस्ता हुने रहेछन्। त्यसैले अब हामीले आफ्नो जिम्मेदारीप्रति र महत्त्वपूर्ण कामप्रति योजनाबद्ध ढङ्गबाट केलाई प्राथमिकता दिएर जाने भन्ने कुराहरू मिलाएको खण्डमा यो मन्त्रीहरूको उपस्थिति पनि हुन्छ। र अर्कातिर केही विशेष परिस्थितिले गर्दाखेरि मन्त्री उपस्थित हुन सकेन भने टुङ्ग्याउने कुरामा पो सरकारको सहमत विमत के हो, आफ्ना रिजर्भेसन राख्ने मान्यजीहरूका तर्कहरूलाई पर्खिन सकिन्छ, तर बहस छलफल त गर्न सकिन्छ नि।
हुन त पुरानो सरकारले ल्याएको बजेट र नीतिका कारण यो सरकारले धेरै काम गर्न नसक्ने सत्तारूढ दलका नेताहरूले प्रष्टीकरण दिँदै आएका छन्। फलत काम देखिन आगामी बजेटसम्म पर्खनु पर्ने उनीहरूको भनाइका बीच बलियो सरकारको भाष्यमै प्रश्न पेचिलो बनेको छ। त्यसबाहेक काम गर्न नसक्ने मन्त्री हेरफेरको चर्चा बहसमा सेलाउने अर्को अवस्था रहँदा आफ्ना पार्टीबाट मन्त्री भएकाहरूको काममा काङ्ग्रेस एमालेकै नेताहरू समेत खुसी छैनन्, जसले सरकारको औचित्यमाथि प्रश्न उठ्दा आफूलाई बोल्ड निर्णय गर्ने व्यक्तित्व देखाउन खोज्ने प्रधानमन्त्री ओलीको नेतृत्वमाथि समेत प्रश्न उठ्न थालेको छ।